ल, सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म यति बेला यो चाहिँ सिद्धगङ्गा नगरपालिका वडा नम्बर 8 को लाहापेमा आइपुगेको छु र यहाँ पनि यहाँहरूलाई चाहिँ एकचोटि ब्यानर देखाउन चाहन्छु। यो सम्पूर्ण मगरहरू एक हौँ, भाषा, कला र संस्कृतिको संरक्षण गरौँ भन्ने मूल नाराका साथ 44औं मगर एकता दिवस कार्यक्रम 2082 यहाँ पनि भव्यताका साथ सम्पन्न गर्नको लागि यहाँ तयारी एकदम गरिराख्नु भएको छ। सिद्धगङ्गा नगरपालिका वडा नम्बर 8 लाहापे अर्घाखाँचीको यो चाहिँ आयोजक हुनुहुन्छ नेपाल मगर सङ्घ सिद्धगङ्गा नगरपालिका वडा नम्बर 8 अर्घाखाँची भनेर आजको चाहिँ फागुन 15मा मसँग एकजना मगर सङ्घको व्यक्तित्व हुनुहुन्छ।
मगर सङ्घ, मगर सङ्घ।
यो चाहिँ सिद्धगङ्गा नगरपालिका वडा नम्बर 8 को चाहिँ मगर सङ्घको अध्यक्ष हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ र यो 44औं मगर एकता दिवसको यहाँलाई मस्तै शुभकामना पनि छ र यहाँको चाहिँ परिचय थोरै दिनुहोला।
धन्यवाद। हजुर, मेरो तानबहादुर रखाल। अब म यस नेपाल मगर सङ्घ सिद्धगङ्गा 8 को वडा अध्यक्ष।
वडा अध्यक्ष, हजुरले यो वडाको अध्यक्षको जिम्मेवारी लगभग कहिले पाउनुभयो?
लगभग हाम्रो 3 वर्ष जति भयो।
3 वर्ष जति भयो।
अब मेरो चाहिँ लास्टमा एन्ड यो यो 3 वर्ष कार्यकाल।
कति कति वर्षमा रिन्यू हुन्छ तपाईँहरू? 3 वर्ष हुन्छ।
हजुर, मलाई जहाँसम्म लाग्छ त्यही हो, 3 वर्ष कार्यकाल।
ए हस्, ठिक छ। अनि यो चाहिँ तयारी गर्दै हुनुहुँदैछ होइन?
अब मेरो यो अन्तिम कार्यकाल।
यो हाम्रो कति बजीदेखि लगभग उद्घाटन हुन्छ होला यो कार्यक्रम यहाँ?
हाम्रो अब तयारी त अब हुँदैछ है।
हजुर,
लगभग हाम्रो 12 बजेसम्ममा हाम्रो चाहिँ उद्घाटन हुन्छ।
12 बजीसम्ममा हुन्छ है।
हजुर,
ल, अनि आजको यो मुख्य यो कार्यक्रममा यो प्रमुख अतिथि चाहिँ को रहनुहुनेछ?
हाम्रो आजको प्रमुख अतिथि यो सिद्धगङ्गा 8 वडा नम्बर 8 का वडा अध्यक्ष रुखबहादुर आले मगर।
अध्यक्ष रुखबहादुर आले, ओके।
हजुर,
र अनि कार्यक्रम खास के के छ, अरू के के छ आज कार्यक्रम के के हुन्छ?
हाम्रो आजको कार्यक्रम भनेको हामीले अब सुरुवात हामी चाहिँ यसो गाउँ परिक्रमा यसो र्याली गर्ने, झाँकी सहितको र्याली।
झाँकी सहितको र्याली गर्नुहुन्छ? हजुर
त्यसपछि हामी यहाँ प्रवेश गर्छौँ। त्यसपछि अब कार्यक्रमको उद्घाटन हुन्छ।
हजुर,
लगायतका हाम्रो चाहिँ यो विभिन्न झाँकीहरू प्रतियोगिता छ, अब नृत्य प्रतियोगिताहरू।
नृत्य पनि हुन्छ।
हजुर, नृत्य प्रतियोगिताहरू छन्।
हजुर, यो कार्यक्रमको व्यवस्थापनको लागि आर्थिक सहयोग चाहिँ कसरी जुटाउनु भएको छ यहाँहरूले?
अब हामीले विगत 3 वर्षदेखि भनौँ वडाबाट चाहिँ हामीलाई सहयोग होइन, बजेट, हजुर बजेटहरू अहिले पनि छ हाम्रो।
हजुर, मिलेको छ? अहिले पनि मिल्यो? कति जति मिल्यो होला लगभग भन्न मिल्छ भने?
ठ्याक्कै अब 1,50,000 हाम्रो अहिले बजेट छ।
ए, भनेपछि विगत राम्रै खालको कार्यक्रम गर्दै हुनुहुन्छ है।
हजुर, अब त्यस अन्दरमा रहेर हामीले कार्यक्रम अब कति गर्न सकिन्छ त्योसम्म हामीले गर्ने हो।
हजुर, लगभग अनि कार्यक्रम लगभग कति बजीसम्म चल्नेछ साँझ?
हाम्रो समथिङ 4 बज्छ होला।
4-5 बज्छ।
हजुर, 4-5 बज्छ हाम्रो।
र आउने रमाइलो नाचगान नृत्य प्रतियोगिता हेर्ने साथमा यो मगरको अलिकति संस्कृति अनुसारको केही खानपिनहरू पनि उपलब्ध हुन्छ कि हुन्न त्यो?
हजुर, हामीमा यसो चाहिँ अलिअलि संस्कृति अलिकति छ।
त्यसको व्यवस्थापन गर्नु भएको छ त्यसो भए?
हजुर, व्यवस्थापनहरू छन्।
हस्, म छोटो कुरा गरेँ यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँको कार्यक्रम एकदम राम्रो सफल होस्, त्यसको लागि पनि म शुभकामना दिन चाहन्छु।
हजुर, धन्यवाद।
हस्।